अघिल्ला जुन पनि मानव यो क्षति भयो, मानवीय क्षति भयो, त्यसको लागि हामीले 15 दिनभित्रमा र हामीले इभन 13 दिनमै हामी पुण्यतिथिमा तपाईँको चाहिँ घरमा 10 लाखको चेक लिएर आउँछौँ भनेर कमिटमेन्ट गरेका थियौँ। तर उहाँले चाहिँ समयमा डकुमेन्ट दिन नसकेको हुनाले त्यो तलका दुईटा घटनालाई हामीले चाहिँ त्यसको चाहिँ 15-20 दिनमा हामीले दियौँ। तर सल्यानको केसमा के भयो त भन्दाखेरि हामीसित राज्यले छुट्याएको राहतको रकम जुन चाहिँ हामीसित थियो त्यो पैसा सकिएको छ।
त्यो सकिएको ढुकुटी भनेको बाँके राष्ट्रिय निकुञ्जको कि अथवा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागबाटै पैसा त्यो त्यहाँ पुग्न सकेन?
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले अर्थबाट मागेर फेरि हामीले यहाँ पठाउनुपर्छ कि राहतको कुरा चाहिँ, किनभने प्रत्येक वर्ष राहतमा कति रकम छुट्याउने पहिले स्योर हुँदैन। कतिवटा घटना हुन्छ, त्यो वर्ष बढ्छ कि घट्छ कि, अब यति छुट्याउँदा कहिले बढ्यो भने त्यो पैसा पुग्दैन, कम भयो भने फेरि त्यो पैसा त्यत्तिकै खर्च नभएर बस्छ, अन्त विकास गर्न पाइँदैन। त्यो राज्यले के भनेको छ त भन्दा टाइम टु टाइम सकियो भने फेरि रिलिज गर्ने, सकियो भने फेरि विनियोजन गर्ने भन्ने सेन्समा राज्यले त्यो चाहिँ सिस्टम राखेको, त्यो मोडालिटीमा काम गरेको हुनाले हामीसित बजेट यथेष्ट नहुँदा हामीले दिनुपर्ने 10 लाख हो धम्से राहतको केसमा, र त्यसमा हामीसित जम्मा 6 लाख मात्रै अहिले चाहिँ मौजात भएको हुनाले त्यसलाई पुरा रकम दिन नसकेको हामी त्यो दिन सकेनौँ।
सरकारले बाँके राष्ट्रिय निकुञ्जलाई एक वर्षमा वन्यजन्तुको आक्रमणबाट मृत्यु भयो भने राहत दिनको लागि भनेर वर्षमा यति जति दिन्छ, कहिले पुग्दैन कहिले पुग्छ भन्ने हो कि अथवा दिँदैखेरि नै अलि मुठी अलि साँगुरो बनाएर दिइराखेको छ सरकार?
होइन, यस विगतका अनुभव सँगालेर यो वर्ष कतिसम्म जाला त भनेर हामीले चाहिँ त्यो माग गर्छौँ। जस्तै गत वर्ष हामीले के गर्यौँ त भन्दा गत वर्ष हाम्रो चाहिँ 40-41 लाख आएको थियो, तर हाम्रो जम्मा 31 लाख मात्रै खर्च भयो होइन। त्यो किनभने हाम्रो घटनाहरू घटेन, त्यही पनि अझै हाम्रो भित्र हात्तीले हाम्रै मान्छेलाई मारेपछि हामी त्यसलाई दिनु परेको हुनाले बढेको हो। गत वर्ष कति माग्यौँ त भन्दा 30 लाख मागेका थियौँ। अस्ति मात्रै पनि फेरि राहतको चाहिँ अवस्था कस्तो छ, दिनुपर्छ कि पर्दैन भन्दाखेरि हामीसित 15 लाख थियो, हामीले यत्रो खर्च हुन्न होला पर्दैन भनेर भन्यौँ। तर ब्याक टु ब्याक के भयो त दुईटा मान्छेको मृत्यु वरण भयो। त्यसले गर्दाखेरि के भयो त भन्दा त्यो पैसा इमिडिएटली सिद्धिएको हुनाले त्यो चाहिँ हामीले चाहिँ दिन नसकेको अवस्था हो।
यो घटनाबाट बाँके राष्ट्रिय निकुञ्जले सिकेको कुरा के हो यो राहत रकम वितरणमा अथवा रकम मागको सन्दर्भमा?
आगामी वर्षमा त्यस्तो समस्या पर्दैन। र हामीले के भन्यौँ भनेदेखि अब अलिकति भए पनि राज्यले यसलाई सोच्नु पर्यो, अलिकति पैसा चाहिँ जगेडा रह्यो, ए खर्च भएन भने त्यही ओरी हुनु भएन, त्यसले गर्दा यथेष्ट पैसा चाहिँ समयमा रिलिज गर्नुपर्छ भन्ने हाम्रो चाहिँ ठम्मे चाहिँ हो।
त्यो आक्रमणबाट मृत्यु भएका व्यक्तिका परिवारलाई परिवारको सदस्य गुमाउनु पर्दाको पीडा एकातर्फ छ भने सरकारले दिने राहत पनि पाइएन भनेर त्यो मन दुखाइ उहाँहरूको साथमा छ भने तपाईँहरूले यो यो कारणले गर्दा ढिला भयो है भनेर एकपटक प्रभावित पीडित व्यक्तिहरूसँग टेलिफोनमा कुराकानी गरेको त्यस्तो केही छ कि छैन?
त्यहाँको अध्यक्षज्यू लगायत सबैलाई भनेको पनि छु, तपाईँले चाहिँ अरू जस्तै त्यो बाहेकको हामीले चाहिँ 50,000 एउटा एमटिएनसीबाट पाउने रकम हामीले उपलब्ध गराइसकेका छौँ र अर्को 1.5 लाखको फेरि उहाँले आय आर्जनको प्याकेज उहाँले पाउनुहुन्छ। त्यो चाहिँ क्यास होइन, उहाँले के गर्न चाहने हो, कुनै तालिम गर्न चाहने हो कि कुनै पशुपालन गर्न चाहने हो कि भकारो बनाउन चाहने हो के बनाउनु, त्यसमा हामी सपोर्ट गर्छौँ। त्यो पैसा पनि इमिडिएटली तपाईँले अहिले भने अहिले, भोलि भने भोलि हामी दिन सक्छौँ। तर राज्यले दिने 10 लाख रुपियाँ चाहिँ हामीले के गर्न सकिन्न त भन्दाखेरि माथिबाट नआएको हुनाले दिन सकिएन।
बाँके राष्ट्रिय निकुञ्जमा पछिल्ला समयमा लगातार जस्तो घटना घटिराख्दाखेरि यो निकुञ्जै सार्नु पर्यो भनेर त्यो हुलोज्जत गरिराखेको पनि हामीले देखिराखेका छौँ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि जुन कार्यक्रम सञ्चालन गर्नुपर्ने हो त्यो कार्यक्रम सञ्चालनको लागि कहीँ न कहीँ सरकारबाटै असहयोग भएको तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
यसो मैले फेरि पनि अनुरोध गरेँ यहाँ।
होइन, जसरी वन्यजन्तुको आक्रमणबाट मान्छेको मृत्यु भइसकेपछि राहत दिनको लागि त सरकारले पनि पर्याप्त पैसा त समयमा दिनु पर्यो नि त। अनि पैसा सरकारले तपाईँहरूलाई दिँदैन, राहत रकम पनि पाइँदैन भनेपछि जनाक्रोश त अझ बढ्ने भयो नि त।
त्यो त स्वाभाविक हो, राम्रो प्रश्न उठाउनु भयो लिली सरले। तर हामीले के बुझ्नु पर्यो भने राज्यको ढुकुटी विनियोजन।